मान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँ। यस शोभाका आज शोभामय प्रमुख अतिथि यस वडाका वडा अध्यक्षज्यूलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। विशिष्ट अतिथि उहाँलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर आज यसै शाखाका प्रमुख हाम्रो पवित्र म्यामप्रति पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। मैले पनि ईश्वर चिने र सद्मार्गमा हिँडेँ। ईश्वर वनमा नहुँदो रहेछ, मनमा हुँदो रहेछ। हिजोको दिनमा हामीले जातमा ईश्वर खोज्यौँ, धर्ममा ईश्वर खोज्यौँ। कहिले धर्ममा खोज्यौँ त कहिले जातमा खोज्यौँ, कहिले ठुट्टामा खोज्यौँ त कहिले बुट्टामा खोज्यौँ, कहिले आकाशमा खोज्यौँ त कहिले पातलमा खोज्यौँ, कहिले घाटमा खोज्यौँ त कहिले डाँडामा खोज्यौँ। तर यो मनले मानेन, ईश्वर त यो हृदयमा हुनुहुँदो रहेछ, मनमा नै ईश्वर हुनुहुँदो रहेछ भनेर बस यति मात्र भनेको हामीले विश्वास तपाईँहरूले गर्नुभयो, त्यो विश्वास गर्नुभयो र आज परमेश्वरलाई विश्वास गरिसकेपछि परमेश्वरले काम गरेर देखाउनु भयो र आज ईश्वर हुनुहुन्छ भनेर तपाईँहरू पनि हामी पनि यसरी एक भएर हिँडिरहेका छौँ। जसरी आज यो पवित्र मन्दिरभित्र पाल्नुहुने तपाईँ सम्पूर्ण परमपिता परमेश्वरका पवित्र जनप्रति म प्रकाश दिवगरको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले पनि मेरो छोरीको जिन्दगी परिवर्तन भयो। जति आफ्नो छोराछोरीको लागि असाध्यै चिन्ता पीडा होइन, हरेक कुराको एउटा जिम्मेवार भइँदो रहेछ। जब छोरीको जिन्दगीले मोड लियो, परिवर्तन आयो मेरो छोरीको जिन्दगीमा होइन, शिरदेखि पाउसम्म ब्लड जम्ने बिमार थियो, त्यो बिमारबाट मेरो छोरीले मुक्त भइसकेपछि हामीले पनि यो काम गर्नुपर्छ, परमेश्वरलाई चिनाउनुपर्छ र हामी पनि हिँड्नुपर्छ भनेर तिनजनाबाट हामीले सुरुवात गरेका थियौँ। कास्कीबाट म्यामले मादल बजाउनुहुन्थ्यो र मैले हार्मोनियम बजाउँथेँ र हाम्रो छोरी सानो सूचना नाच्थिन्। तिनजनाबाट सुरुवात भएको आज कुन चाहिँ जिल्लामा छैन भन्नुपर्छ, हरेक जिल्लामा। हिजो त भनिन्थ्यो नि, हिजोको हिसाबले 14 अञ्चल 75 जिल्ला भनिन्थ्यो, आज त 77 जिल्ला भएको छ होइन। भन्दा धेरै राष्ट्रमा परमेश्वरको काम भइरहेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यदि तिमीले मलाई विश्वास गर्यौ भने उहाँले कर गर्नुहुन्न, कसैले पनि कर गर्नुहुन्न, आउनै पर्छ, नसुनी हुँदैन, नगई हुँदैन, नआई हुँदैन भन्नुहुन्न। यदि तिमीले मलाई विश्वास गर्यौ भने तिम्रो जिन्दगीले कोल्टे फेर्नेछ, नपत्याए एकचोटि मलाई विश्वास गरेर हेर। मैले त्यो विश्वास गरेँ, मेरो जिन्दगीले कोल्टे फेर्यो र आज म परमेश्वर हुनुहुन्छ, ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर हिँडिरहेको छु। आज 15 वर्ष भइसकेको रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड मलाई असाध्यै गर्व लाग्छ। मेरो परमेश्वरले बनाउनु भएको कसैलाई विभेद गर्नु भएन, चाहे धनी होस् चाहे गरिब होस्, मृत्यु एकै बाटो, एउटै बाटो छ। हेर्नुहोस् त, चाहे धनी होस् चाहे गरिब होस्, त्यो ब्लड बग्ने एउटै छ, चाहे उच्च जातको होस् चाहे तुच्छ जातको होस्, ब्लड एउटै छ होइन। यो पृथ्वीमा टेक्ने सबैलाई पृथ्वी एउटै पृथ्वी दिनुभएको छ। यो पृथ्वीमा चलिरहेको यो हावा अक्सिजन सबैले एउटै दिनुभएको छ, एउटै आकाशमुनि सबैलाई राख्नुभएको छ, एउटै पृथ्वीमा टेकाएर सबैलाई राख्नुभएको छ। परमेश्वरले विभेद गर्नुभएको रहेछ, विभेद गरेको त यहाँका मानिसहरूले विभेद गर्नुभएको रहेछ। त्यसैले आज गर्व लाग्छ मेरो पिताले, हाम्रो पिता कति महान हुनुहुन्छ जसले विभेद गर्नु भएन, सबैलाई आनन्दसँग प्रेम गर्नुभयो। हेर्नुहोस् त, धनी आज परमेश्वरले कसैलाई विभेद गर्नु, धनी मान्छेले बरु विभेद गर्नुभएको छ, यहाँका मान्छेहरूले बरु विभेद गर्नुभएको छ, तर परमेश्वरले विभेद गर्नुभएको छैन। हेर्नु त, परमेश्वरले हरेकलाई नाक यहीँ दिनुभएको छ, आँखा यहीँ दिनुभएको छ, कान यहीँ दिनुभएको छ, मुख यहीँ दिनुभएको छ, विभेद गर्नु। तँ चाहिँ अलिकति तुच्छ मानिस, तेरो मुख चाहिँ यता दिन्छु भनेर यता दिनुभएको छैन। तँ चाहिँ अलिकति उच्च जातको मान्छे, तेरो मुख चाहिँ म यहाँ दिन्छु भनेर दिनुभएको छैन। के गर्नुभएको छ त? सबैलाई एक समान प्रेम गर्नुभएको छ र भन्नुहुन्छ, तिमीहरूले आज तिमीहरूको जिन्दगीले परिवर्तन पाएको छ, तिम्रो जिन्दगीले कोल्टे फेरेको छ, किनकि जुन दिन मलाई चिन्यौ र रोमी 10:9 अङ्गीकार गर्यौ। त्यसैले यो नभन्नुहोस् कि सच्चाइ केन्द्र नेपाल एउटा यस्तो संस्था हो, हामीले नामाकरण गरेको मात्रै हो, न हामी हिन्दू राम्रो भन्दै हिँडेका छौँ, न मुस्लिम राम्रो भन्दै हिँडेका छौँ, न बुद्धिस्ट राम्रो भन्दै हिँडेका छौँ, न क्रिस्चियन राम्रो भन्दै हिँडेका छौँ। हामीले के भनौँ, मानव मानव राम्रा छन्, मानव हुन सिक्नुपर्छ, मानवीय ढङ्गबाट चल्नुपर्छ, मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो भनेर यो सच्चाइ केन्द्र नेपालले भनिरहेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले उहाँले भन्नुभएको छ, किनकि मैले तिमीलाई ज्योति बनाएको छु, डाँडामा बसालिएको सहर जसरी लुक्न सक्दैन, तिमी त्यसरी नै अन्धकारका ज्योति हौ। जब तिमी पुग्छौ त्यहाँ उज्यालोले छाउनेछ र अन्धकार हराउनेछ। जस्तै तपाईँले अन्धकारमा वर्षौँदेखि छोडेर गएको अन्धकार छ भने आएर फ्याट्ट लाइट बाल्नुहुन्छ भने तुरुन्तै अन्धकार हट्छ र उज्यालो आउँछ। तर त्यो अन्धकारले भन्छ कि म त यति वर्षदेखि जक्डेर बसेको अन्धकार हो, तैँले बत्ती बाल्ने बित्तिकै म कहाँ हट्छु भन्दैन, म बिस्तारै हट्छु भन्दैन। बत्ती बाल्यो कि हटिहाल्यो। परमेश्वरमा विश्वास गर्नुभयो कि तपाईँको हरेक समस्या, म त यति वर्षदेखि बसेको बिमारी हो, म त यति वर्षदेखि आएर यसलाई सताएको हो, म त यति वर्ष नै, ईश्वरलाई विश्वास गर्नुभयो, मन राख्न विश्वास गर्नुभयो भने हुन्न। फेरि मनदेखिको विश्वास गर्नुभयो भने ठ्याक्क जसरी बत्ती बाल्नुहुन्छ, प्याट्ट बत्ती बाल्दाखेरि झ्याट्ट उज्यालो हुन्छ नि, ठ्याक्क विश्वास गर्नुभयो, ठ्याक्क तपाईँले उद्धार पाइहाल्नुभयो, उद्धार पाइहाल्नुभयो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मलाई जातमा नखोज र मलाई धर्ममा नखोज, मलाई मन्दिरमा नखोज, मलाई चर्चमा नखोज, मलाई मस्जिदमा नखोज, मलाई गुम्बामा नखोज, मलाई सच्चाइमा पनि नखोज, किनकि म सच्चाइमा छैन, म त तिम्रो हृदयमा छु, तिम्रो आत्मामा छु। सच्चाइ त हामीले यहाँ महिमा गर्न बनाएको भवन हो। बस उहाँले कस्तो स्पष्टसँग भनिदिनु भएको छ कि म मन्दिरमा पनि छैन, म गुम्बामा पनि छैन, म चर्चमा पनि छैन, म मस्जिदमा पनि छैन, म सच्चाइमा पनि छैन। त्यहाँमा चाहिँ छ, अनि हाम्रो सच्चाइमा के अरे त्यहाँ चाहिँ छैन, हाम्रो सच्चाइमा छ भन्दिनँ म। जब तपाईँले आफ्नो मनलाई स्ट्रङ बनाउनु भयो, मनलाई पवित्रता तुलाउनु भयो, मनलाई एकदमै शुद्ध राख्नुभयो, तब त्यहाँ परमेश्वरको वास भइहाल्यो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा ईश्वर भन्नुहुन्छ, म मानिसले बनाएको मन्दिरमा बस्ने छैन, मैले बनाएको मन्दिर तिमीहरू हौ र तिमीलाई जिउँदो जिउँदो मन्दिरको रूपमा मैले तिमीलाई खडा गरेको छु र त्यो मन्दिरमा म बसेको छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आज सर्वशक्तिमान परमपिता परमेश्वर बहुत ठुलो महान हुनुहुन्छ। आज मानिसले तुच्छ ठान्नुहुन्छ अझै पनि। ईश्वर भन्ने बित्तिकै, परमेश्वर भन्ने बित्तिकै, येशू मसीह भन्ने बित्तिकै, आमेन भन्ने बित्तिकै यो काहीँ न काहीँ केही न केही हो है, यो अर्कै धर्मको हो, होइन नि। धर्म त मानिसले बनाएको, जस्तै स्वदेशी धर्म, विदेशी धर्म, यो त परमेश्वर मान्दो रहेछ विदेशी धर्म। आज तपाईँले नेपालमा देख्नुहोस्, ह्याप्पी भ्यालेन्टाइन डे भनेर मान्ने यो स्वदेशी हो कि विदेशी हो? यो ह्याप्पी भ्यालेन्टाइन डे मान्दा कसैले केही भन्नुहुन्न। यो केक काट्ने चलन स्वदेशी हो कि विदेशी हो? कसैले आज मानिसले आफ्नो यथार्थ भुलिसके र सब केकमा लागिसके मानिसहरू। त्यो चाहिँ विदेशी हो भन्नुहुन्न। हामीले ईश्वरलाई मान्नुहोस्, तपाईँ भलाचङ्गा हुनुहोस्, ईश्वर जातमा हुनुहुन्न, धर्ममा हुनुहुन्न भन्दाखेरि यो स्वदेशी र विदेशी हो। उहाँले लाएको कपडा स्वदेशीको विदेशीको अत्तो पत्तो थाहा छैन। उहाँले खाँदै गरेको घाँस स्वदेशबाट आएको छ कि विदेशबाट आएको छ अत्तो पत्तो छैन। उहाँले लगाएको घडी स्वदेशको हो कि विदेशको अत्तो पत्तो छैन। उहाँले लगाएको एउटा काँटा स्वदेशी हो कि विदेशी हो अत्तो पत्तो छैन। उहाँले लगाएको चस्मा स्वदेशी हो कि विदेशी हो अत्तो पत्तो छैन। उहाँले कानमा लगाएको रिङ मुन्द्रा, सुनको मुन्द्रा स्वदेशीको हो विदेशीको हो त्यो अत्तो पत्तो छैन। तर तपाईँ हामी एकजुट एक समुदाय बनेर परमेश्वरलाई मानौँ भन्दा यो त विदेशी धर्म हो, यो त विदेशको हो, यो हाम्रो होइन। यो जबसम्म हाम्रो सोच सानो रहन्छ, जबसम्म हाम्रो सोचमा ढक्कन लागिरहन्छ, तबसम्म हामीले सर्वशक्तिमान परमपिता परमेश्वरलाई चिन्न सक्दैनौँ। त्यसैले मलाई भन्नुहुन्छ कतिले, होइन यो बाइबल चाहिँ पढेका छन्, बाइबलमा कुरा नि गर्दा रहेछन्, अनि नभए त्यो के हो भन्नुहुन्छ कतिले। त्यसो भए अमेरिका जाने मान्छे सबै त्यही हुन् त? नेपाली गएका छन्, इन्डियन गएका छन्, मुस्लिम गएका छन्, बुद्धिस्ट गएका छन्, होइन नि। यो सोच हो। किनकि हामीलाई बाइबल पढ्ने अधिकार नै छ, रामायण पढ्ने अधिकार नै छ, भागवत पढ्ने अधिकार नै छ, यजुर्वेद पढ्नु, सामवेद पढ्नु, अर्थवेद पढ्नु, धुर्वेद पढ्नु, सामवेद पढ्नु, जोसुकै पढ्नुहोस्, त्यो भित्रबाट राम्रो चिज ल्याउनुहोस्, नराम्रो चिजलाई त्याग्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। जसरी मानिसले गजबको खसी किनेर ल्याउनुहुन्छ 30-40 हजार हालेर, होइन, 30,000, 20,000, 25,000, 15,000 होइन, ठुलो रकम हालेर उहाँले ल्याउनुहुन्छ। तर उहाँले के गर्नुहुन्छ, जुन जुन चिज खानु हो त्यो चिजलाई सेभ गरेर राख्नुहुन्छ, जुन जुन चिज नखाने हो त्यसलाई फ्याँकिदिनुहुन्छ। मैले 25,000 हालेर ल्याएको खसी भनेर त्यसको लादीसहित कसैले नै खानुहुन्न हो। त्यसैले शास्त्र, बाइबल, रामायण, भागवत गीता जोसुकै पढ्नुहोस्, तर त्यहाँभित्रको जुन कुराले तपाईँलाई खुसी मिल्छ त्यो कुरालाई एक्सेप्ट गर्नुहोस्, जुन कुराले तपाईँलाई खुसी मिल्दैन त्यसलाई एक्सेप्ट गर्दै नगर्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो जमानामा, यो समयमा हाम्रो परमेश्वर वेद पढ्नेहरूसँग भन्दा वेदना पढ्नेहरूसँग खुसी हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वर, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। वेद पढ्नुहोस् नपढ्नुहोस्, तर कसैको वेदना पढ्नुहोस्, तपाईँ महान हो परमेश्वरको नजरमा। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामीलाई ओडाले, नगरले पहिला पहिला चाहिँ जुन हेर्ने दृष्टिकोण फरक थियो हामीप्रति, होइन होला, त्यस्तै खालका गलत कुराहरू, गलत कन्सेप्टहरू लगिदिने, गलत कुराहरू अरूले खानामा विष घोल्ने मान्छे भन्दा नि कानामा विष घोल्ने मानिसहरू भइदिने, सूचीकृत गर्न पठाउँदा पनि अनेक खालका बहाना गरेर नगरिदिने, त्यस्ता खालका प्रविधि थिए। तर अहिले उहाँहरूले नै बुझ्नु भएछ। अनि त्यस्तो सच्चाइ केन्द्र नेपाल छ भने वडामा लो तपाईँहरू सूचीकृत गर्न आइहाल्नु त, यहाँ भोलि कसैले केही दुःख देलान् तपाईँलाई, कसैले तपाईँलाई गाह्रो साह्रो पार्लान्, अप्ठ्यारो पार्लान्, मेरो वडामा भएको कुरालाई त सबैलाई मैले सम्मान गर्नुपर्छ। यदि तपाईँको केन्द्र छ भने केन्द्रबाट के के कागजपत्र ल्याउनुपर्छ, कागजपत्र लिएर आएर यहाँ सूचीकृत गरेर तपाईँहरू पनि ढुक्क भएर बस्नु त, अरू जस्तै तपाईँ पनि खुसीमा बाँच्नु पाउनुपर्छ भन्ने वडा अध्यक्षहरू, नगरपालिकाका मेयर साहबहरू, उपमेयर साहबहरू धेरै हुनुहुन्छ अहिले यो समयमा। यो समयमा एकदमै गर्व लाग्छ अहिले मलाई, यो कुरामा असाध्यै गर्व लाग्छ र मलाई विश्वास छ हाम्रो यहाँ सूचीकृत भइसके जस्तो लागेको छ, भइसकेको छ, बाँकी छ, पक्कै पनि बाँकी छ भने हाम्रो वडा अध्यक्षले सहयोग गर्नुहुन्छ, हामीलाई सपोर्ट गर्नुहुन्छ भने हामीले विश्वास लिएका छौँ। किनकि आज जसले हामीले के भन्न खोजिरहेका छौँ भन्दा ईश्वर कुनै धर्मको नहुँदो रहेछ, ईश्वर कुनै जातको नहुँदो रहेछ, ईश्वर कसैको पेवा नहुँदो रहेछ। ईश्वर जसले संसारका मानिसले के भन्नुभयो भन्दाखेरि पैसा हुनेहरू आऊ, अलि सफा सुग्घर भएर आऊ, मनिर आउँदा शुद्ध, मतलब बाहिरी शरीर शुद्ध भएर आऊ भन्नुहुन्छ। तर हाम्रो परमेश्वरले के भन्नुहुन्छ भने हे थाकेका हो, हे बोझले दबिएका हो, हे न्याय नपाएका हो, मनिर आओ र उद्धार पाऊ, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुहुन्छ। त्यसैले मलाई विश्वास छ छिटोभन्दा छिटो तपाईँले पनि होइन यो ठाउँमा रहेर म हाम्रो आजको प्रमुख अतिथि हाम्रो वडा अध्यक्षज्यूलाई पनि म के भन्न खोजिरहेको छु भन्दाखेरि यी सबै तपाईँको जनता हुन्। तपाईँलाई हाम्रो यो वडाको अभिभावक हजुर हुनुहुन्छ, किनकि उहाँहरूलाई रक्षा सुरक्षा राख्ने तपाईँको पनि दायित्व हुन्छ होइन। यहाँ यो वडामा के भइरहेको छ, कुन ठाउँमा के भइरहेको छ, पक्कै पनि तपाईँलाई जानकार हुनुहुन्छ, जानकारी तपाईँलाई छ होइन। त्यसैले कुन काम राम्रो छ, कुन काम नराम्रो छ, त्यो कुरालाई तपाईँले छुट्याउन सक्नुहुन्छ भन्ने कुरा हामीलाई विश्वास, एकदम पूर्ण विश्वास छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज मैले अघि पनि भनिसकेँ, आज मलाई असाध्यै गर्व लाग्छ। हिजोको दिनमा हुँदैन, यस्तो पनि होला, यस्तो विदेशी धर्म होला, यस्तो होला, पछि गएर यस्तो होला भन्नेहरूले पनि आज बुझ्नुभयो होइन। बुझेर ओहो यो त राम्रो चिज रहेछ, आज मेरा वडाका, मेरा नगरका, मेरा देशका जनताहरू खुसी छन् भने जनताको खुसी नै मेरो खुसी हो भनेर आज हरेक ठाउँ ठाउँमा हामी लगभग लगभग धेरै ठाउँमा पुगेका छौँ। देश दौडामा छौँ हामी। अस्ति मात्रै हामी पश्चिम सकेर आएका छौँ। हाम्रो अहिलेको तयारी भनेको पूर्वको छ होइन। हामीले पश्चिममा यति राम्रो त्यहाँको प्रदेश सांसद होइन, त्यहाँका माननीय मन्त्रीहरू, त्यहाँका मेयर साहबहरू, उपमेयरहरू अनि त्यहाँका वडा अध्यक्षहरूले यति साथ सपोर्ट समर्थन गर्नुभयो। उहाँहरूप्रति पनि उच्च सम्मान, उच्च नमन व्यक्त गर्न चाहन्छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। अझै एउटा कार्यक्रम छ उता, हामी उता पनि धुलाबारी पनि पुग्नुपर्ने छ भन्दै मैले लामो समय लिन चाहिनँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा मेरो एउटै रिक्वेस्ट के छ भने आजको प्रमुख अतिथिलाई यो ठाउँमा बस्न अलि अस्तव्यस्त भयो होला जस्तो छ। यदि तपाईँको मनमा आयो भने, कि तपाईँको हृदयमा त्यो चिजले बास गरेछ भने यो सच्चाइ परिवारलाई पनि के खालको समस्या छ, यो पनि तपाईँकै जनता हो होइन, यो के खालको समस्या छ बुझिदिनुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिँदै हजुरहरूबाट म ओझल बन्न चाहन्छु। हस्त नमस्ते।
साथसाथै अब भने फेरि वचनकै समय रहेको छ।
हामी सबैका अग्रज अगुवा हुनुहुन्छ आदरणीय म्याम हजुरलाई म स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता, सबैजनाले जोरदार तालीले सम्मान गर्ने यस्तो महान शक्तिशाली जगतका मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमाको सभाध्यक्ष हाम्रो पवित्र म्याम हजुर, यसै शाखामा अहोरात्र खटिनुहुने सम्पूर्ण लिडर जनहरू र आजको यसै महिमाको प्रमुख अतिथि यसै वडा प्रमुख हाम्रो सर हजुर, विशिष्ट अतिथिज्यू लगायत विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, केन्द्रीय लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत यहाँहरू सबैलाई शिर झुकाएर नमस्कार गर्न चाहन्छु र धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरको योजना, पिताजीको इच्छा हैन, यस स्थानमा पनि परमेश्वरले आज उहाँको महिमाको लागि बोलाउनु भयो। हामी सबैलाई परमेश्वरले चुन्नुभयो। उहाँको यो सामर्थ्यको लागि, यो महिमाको लागि अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हैन, परमेश्वर जान्नुहुन्छ कसलाई के खाँचो छ, परमेश्वर जान्नुहुन्छ कसलाई के जरुरत छ, परमेश्वर जान्नुहुन्छ कसलाई कुन कुराले असर गरेको छ, परमेश्वर जान्नुहुन्छ कुन असरको तत्त्वलाई कसरी भगाउनुपर्छ, हटाउनुपर्छ। यो सब कुरा कसले जान्नुहुन्छ? हाम्रो महान अनुकारी पिता परमेश्वरले जान्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमात्मामा मन लगाउँछौँ, उहाँको काममा विश्वास गर्छौँ, उहाँसँग मन लगाउँछौँ त उहाँको पुरा महिमा आशिष हाम्रो जीवनमा प्रकट भइसकेको छ। धन्यवाद पिता, भइसक्यो, हजुरले काम गरिसक्नुभयो, हजुरको तर्फको महिमा प्रकट भइसक्यो। परमेश्वर हजुर जान्नुहुन्छ। जब परमेश्वरलाई धन्यवाद गर्नुहुन्छ, उहाँको काममा विश्वास गर्नुहुन्छ, तब परमेश्वरले अरू आँटेको चिताएको भन्दा पनि ठुला ठुला काम परमेश्वरले गरिसक्नु भएको छ, दिइसक्नु भएको छ। त ईश्वर आत्मा हुनुहुन्छ, उहाँ शरीर भए पो धर्म जातमा परिवर्तन गर्नु, विखण्डन गर्नु, ईश्वर त आत्मा हुनुहुन्छ, देखिँदैन त उहाँको न जात छ न धर्म छ, हैन? कि परमेश्वर त आत्मा हुनुहुन्छ, देखिँदैन तर काम छ। जसरी हावालाई देखिँदैन तर हावा छ, करेन्ट देखिँदैन तार देखिन्छ, भित्रको करेन्ट देखिँदैन तर करेन्ट छ। त्यस्तै त परमेश्वर देखिनुहुन्न, यो जगत देखिन्छ तर चलाउने ईश्वर देखिनुहुन्न। हामी मानिस देख्छौँ तर मानिसभित्र विराजमान भएको ईश्वरलाई देख्दैनौँ। जो देखिँदैन त्यो शाश्वत सत्य छ, जो देखिन्छ त्यो एक दिन नष्ट भएर जान्छ। यो शरीर एक दिन ढल्छ, यो भवन एक दिन नष्ट हुन्छ, यो देखिएको जो चिज छ एक दिन यो नाश भएर जान्छ। तर जो देखिँदैन, जो चलाउनेवाला छ त्यो कहिल्यै नाश हुँदैन। त्यसैले हामीले गरेको विश्वास पनि कहिल्यै नाश हुँदैन। हिजोको दिनमा देखेको चिज वस्तुमा पुकार गरेका थियौँ, ऊ नष्ट हुन्थ्यो। हाम्रा पुकार, हाम्रा बिन्तीहरू, हाम्रा जीवनका हरेक खुसीहरू पनि नाश भएका थिए। तर आज अविनाशी परमेश्वर, अदृश्य परमेश्वरमा पुरा मनदेखि विश्वास गरेका छौँ, परमेश्वरलाई धन्यवाद गरेका छौँ। 1000% काम प्रकट परमेश्वरले गरिसक्नुभयो, हैन? हाम्रो दुईजना म्याम हजुरहरूले अघि गवाई बताउनुभयो, एकजना आमा, एकजना दुवैजना आमाहरूले गवाई बताउनुभयो। म हिँड्न सक्थिनँ, म चल्न सक्थिनँ, एकदमै गाह्रो अवस्थामा थिएँ, त एकदमै आउन पनि धेरै आपत कठिनाइ अवस्थामा आएको थिएँ। जब परमेश्वरको वचन खाएँ तब मैले उति बेला उद्धार पाएँ। आउँदा दुःख गरेर आएको थिएँ, जाँदाखेरि म आफै हिँड्न सक्ने, जान सक्ने परमेश्वरले बनाउनु भयो। परमेश्वरमा तागत छ, परमेश्वरमा महिमा छ।
परमेश्वरमा शक्ति छ। परमेश्वरमा भएको शक्तिलाई आफ्नो जीवनमा प्र्याक्टिकल गर्नु छ। उहाँको सङ्गतमा रहन्छौँ, उहाँको नजिक रहन्छौँ त उहाँको आशिष हाम्रो जीवनमा प्रकट भइसक्यो। धन्यवाद पिता, भइसक्यो, तपाईँले काम गरिसक्नुभयो। त्यसैले हामीलाई हाम्रा गुरुले नि भन्नुभएको छ, यदि जीवनका रोग, समस्या, ऋण, डर, त्रास, घरको अशान्ति, सम्बन्धमा मनमुटाव छ भने, ती समस्याको जरोलाई सुकाउनु छ भने, ती समस्यालाई हटाउनु छ भने, ती समस्याको मूललाई सुकाउनु छ भने परमेश्वरमा विश्वास राख। परमेश्वरमा विश्वास राखे यी सबै समस्या झट्टै परमेश्वरले हटाइसक्नुभयो। उहाँसँग विश्वास राख्नुभयो, उहाँसँग आशा गर्नुभयो, उहाँसँग माग्नुभयो। भन्नुभएको छ, माग त तिमीहरूले पाउनेछौ। हिजोको दिनमा कर्म गर तर फलको आश नगर। परमेश्वरमा हामीले मागेका छौँ, फल पनि तुरुन्तै आँखोदेखि परमेश्वरले प्रकट गरिसक्नु भएको छ। कहाँ के जरुरत छ, कसको जीवनमा के आवश्यकता छ, हामीले भन्नभन्दा पहिले, हामीले बोल्नुभन्दा पहिले हाम्रो परमेश्वर जान्नुहुन्छ। त्यसैले उहाँले आत्माका ढोका खोलेर आशिषको वर्षात गराइसक्नु भएको छ। त परमेश्वरलाई यसको लागि पनि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब धुलोहरू हैन, यी एकदमै बाटोमा या बारीमा खेतमा भएका धुलोहरू जबसम्म पानी पर्दैन तब मै हुँ भनेर टिनमाथि, घरको छानामाथि, रुखका पात पातमा मै हुँ भनेर ठुलो बनेर माथि माथि बसेको हुन्छ, माथि माथि ढाकेर बसेको हुन्छ। तर जब पानीको वर्षात हुन्छ तब त्यो के हुन्छ? खोला बनेर, तब त्यो के हुन्छ? नदी बनेर निस्केर भाग्नुपर्छ, जानुपर्छ। तब त्यो रुख बिरुवा नै छ्वाङ्ग हुन्छ, टिनहरू पनि सफा हुन्छ। त्यस्तै जब जीवनमा समस्याका धुलाहरू आएको हुन्छ, वचन रूपी यो परमेश्वरको पानी लिनुभयो त सबै समस्यालाई परमेश्वरले पानीले पखाले चाहिँ अहिले भर्खरै मै हुँ भनेर ठुलो हो, तभन्दा म ठुलो भनेर त्यो जति पनि ठुलो बनेर बसेको त्यो चिजलाई परमेश्वरले पैताला मुनिको धुलो बनाएर हटाइसक्नुभयो। परमेश्वरमा संसारको स्कुलमा जान्छौँ त उमेरको मात्रै जानुहुन्छ, तर ईश्वर परमात्माको महिमामा आएका छौँ। वृद्ध बुढा आमा बुवा हुनुहोस्, चाहे भर्खरै बोल्दै गरेको बच्चा हुनुहोस्, चाहे पेटमा भएको बच्चा हुनुहोस्, सबलाई परमेश्वरले यो स्वर्गको विश्वविद्यालयमा सबैलाई भर्ना गरेर स्वर्गको शिक्षा परमेश्वरले दिइरहनु भएको छ। सबको द्वारा परमेश्वरले काम गर्नुहुन्छ। सानो बच्चालाई पनि परमेश्वरले काम गर्नुभएको हुन्छ। त्यसैले पिताले भन्नुभएको छ, बालकको जस्तो हृदय बनाएर मसँग आयो भने तिमीहरूले मेरो राज्यलाई देख्न पाउनेछौ, तिमीले मेरो राज्यमा एकदम टिक्न पाउनेछौ, अडा रहन पाउनेछौ, खडा रहन पाउनेछौ। बालकको मन के हुन्छ त? एकछिन अगाडि झगडा गर्छन् अनि एकछिन पछाडि फेरि उहीसँग गएर मिलिहाल्छ। त्यो झगडा, त्यो कुरा उनीहरूमा इगो हुँदैन, उनीहरूमा राग हुँदैन, उनीहरूमा रिस हुँदैन, क्षमा गरिहाल्छन्। त आएर कुरा लाउँछन्, फलानुले पिट्यो, यस्तो गर्यो, उस्तो गर्यो। तब आमा बुवाले भन्नुहुन्छ उसँग नजाऊ है, उसँग नखेल है भन्नुहुन्छ। तर एकछिनपछि गएर उहीसँग त्यो सबै खराबी भुलेर खेलिसकेको हुन्छ। त्यस्तै परमेश्वर पिताले हामीलाई पनि भन्नुभएको छ, सबै संसारका रिस, राग, क्रोध, घमण्ड, आरी, जालेसी सबै चिजलाई तिमीले बिर्स। ती सब खराबी, अरूको खराबी हेर्ने, यी सबै अरूलाई औलो ठडाउने, अरूलाई दोषी लगाउने, अरूको चियो चर्चो गर्ने, अरूलाई नराम्रो देख्ने, अरूको सराप गर्ने, अरूको कुभलो चिताउने, यो सबै बानीलाई बिर्सिदेऊ, हटाइदेऊ, फालिदेऊ। यो चिजले तिमीलाई फाइदा गर्दैन, यो चिजले तिमीलाई असर गर्छ, आफैलाई नोक्सान गर्छ, आफ्नै मन खराब हुन्छ। जब मन खराब हुन्छ, मानिसको सबैभन्दा मूल भनेको मन हो। मन खराब हो त सबै खराब हुन्छ। त मन खराब गराउनलाई अरूको कमजोरी, चियो चर्चो, खराबी, कुरा काट्ने, निन्दा गर्ने, गलत देख्ने, तुच्छ पार्ने, हैन, घमण्ड गर्ने, मपै भन्ने, अरू मान्छे होइन म मात्रै मान्छे हो भन्ने यस्ता धारणाहरूलाई जति अलग गर्यो त्यति तपाईँ सुखी मान्छे हो, त्यति तपाईँ सभ्य मान्छे हो, त्यति तपाईँ आनन्दित साथमा जिउन सक्ने मान्छे हो। यो सबै हटाउनलाई ईश्वरको सहायता चाहिन्छ। परमेश्वरको आत्मा आयो, यो सबै खराबी हटिसक्यो। हट भनेपछि चट पारिसक्नुभयो कसले त? हाम्रो पिता परमेश्वरले। त्यसैले परमेश्वर हामीसँग हुनुहुन्छ भने कुनै रोग, कुनै समस्या, कुनै संसारका नराम्रा खराबी समाचार, कसैको निन्दा, कसैले गरेका रिस, यो चिजले तपाईँलाई कुनै असरै गर्न सक्दैन, किनकि परमेश्वरले हामीलाई हल्लाउनै नसक्ने राज्यमा राख्नु भएको छ। संसारको कुनै कुराले पनि तपाईँको मनलाई हल्लाउनै नसकोस्, ताकि तपाईँको मन प्रगाढ भएर परमेश्वरमा बढ्दै जाओस्, बढ्दै जानु, उत्साहित हुँदै जानु, पितासँग माग्दै जानु, मलाई उत्साहित गराउनु, मलाई सहन सक्ने क्षमता दिनु, मलाई बलियो बनाउनु, दरिलो बनाउनु, मलाई चलाउनु, मलाई तपाईँले सिकाउनु, मलाई डोर्याउनु, के बोल्नु पर्ने, के सुन्नु पर्ने, के खानुपर्ने, के नखानु पर्ने, के गर्नुपर्ने, के नगर्नुपर्ने, सब कुरा स्वयं तपाईँले सिकाउनु पिता। मेरो सारा जीवन तपाईँकै बलियो अनि शक्तिशाली हातमा सुम्पेको छु। तपाईँले त बिग्रेको पनि सच्याउन सक्नुहुन्छ, गाह्रो परिस्थितिलाई पनि सहीसँग सजिलोसँग आँखाको अगाडि काम तपाईँले प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो बोल्नुभयो, अहिले भर्खरै तुरुन्तै परमेश्वरी काम गरिसक्नुभयो। त्यसैले परमेश्वरमा बढ्नु, परमेश्वरमा उत्साहित हुनु, परमेश्वरको वचनलाई पुरा मनले पुरा विश्वास गर्नु। ईश्वर तपाईँसँग हुनुहुन्छ। जब परमात्मा हाम्रो साथमा हुनुहुन्छ तब हामीलाई असर गर्ने तत्त्व कुनै चिज हुनै सक्दैन। जब जसरी एउटा रुखलाई हेर्नुहोस्, त्यो रुखको सम्बन्ध जमिनमा छ, माटोमा छ, त्यो दिनरात बढ्छ, तब त्यो बढेर फुल्छ, फल्छ, त्यो वृद्धि हुन्छ, विकास हुन्छ। त्यस्तै हाम्रो सम्बन्ध हाम्रो पितासँग छ, हाम्रो विश्वास हाम्रो पितासँग छ। हाम्रा जीवनमा पनि आशिषका फूल, आशिषका फल येशूमा प्रकट भइसकेको छ। परमेश्वर कोही जात परिवर्तन गरेर, धर्म परिवर्तन गरेर प्राप्त गर्न सकिँदैन। जात र धर्मबाट पाइन्थ्यो भने हिजोकै दिनमा हामीले कति जातबाट खोज्यौँ, धर्मबाट खोज्यौँ, पाएनौँ, किनभने त्यो चिजमा छँदै छैन, खोजेर पाइँदैन। तर परमेश्वर त हामीसँग हुनुहुन्छ, हामीभित्र हुनुहुन्छ। भित्रै भएको ईश्वरमा खोज्नुभयो भने सुख, शान्ति, समृद्धि, स्वस्थ जीवन, स्वस्थ धन, स्वस्थ सम्पत्ति, स्वस्थ विचार, स्वस्थ सोचहरू सब कुरामा परमेश्वरले आशिष दिइसक्नु भएको छ। अरू महिमा, अरू उद्धार, अरू सुधारको काम परमेश्वरले गरिसक्नु भएको छ। त्यसैले ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमात्मा पिताका यिनै वचन भएर यहाँहरू सबैको दिलमा, दिमागमा, घर परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, सबै क्षेत्रमा परमेश्वरले स्वर्गका डाइरेक्ट आशीर्वादको वर्षात गराइसक्नुभयो भन्दै यहाँहरू सबैलाई रोगी हुनुहुन्थ्यो भने निरोगी भएर जान सक्ने, डरमा हुनुहुन्थ्यो भने ह्यापको साथमा अगाडि बढ्न सक्ने, चिन्तामा हुनुहुन्थ्यो भने शीतलता र आनन्दमा बढ्न सक्ने परमेश्वरले तुल्याइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्दै आजको यसै महिमालाई सञ्चालन गर्नुहुने हाम्रो रञ्जन बाबुलाई पनि धेरै धेरै पिताको आशीर्वाद, महिमा र ईश्वरमा अरू बढ्ने प्रेरणा, चाहत, बुद्धि, ज्ञान पनि परमेश्वरले हालिसक्नुभयो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्दै परमेश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरको अरू महिमा, अरू उत्साहित जीवन पिताले दिइसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।